नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसंग लिएर उपस्थित हुने क्रममा दर्पण नेपालको फेसबुक पेज अनि दर्पण नेपालको युट्युब च्यानल मार्फत आज पनि तपाईँको लागि म एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। र मैले तपाईँलाई राखिरहेको भिडियोहरू तपाईँलाई के कस्तो लागिरहेछ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ होला भन्ने मैले आशा पनि लिएकी छु। यदि तपाईँले दर्पण नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला है। आगामी दिनमा अझै धेरै तपाईँ र मेरो भेटघाट हुनेछ। र त्यसै गरी तपाईँले यदि दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्। र तपाईँले त्यति गरिसके पछाडि चाहिँ मैले राखेको भिडियोहरू सबैभन्दा पहिले छिटो प्राप्त गर्न सक्नुहुनेछ। आज पनि तपाईँलाई म तपाईँको दिन कसरी बित्छ होइन, कुनै पनि कुराले निर्धारण गर्छ। बिहानै उठ्न बित्तिकै चाहिँ तपाईँले के कस्ता चिजहरू देख्नुभयो भने चाहिँ तपाईँको दिन शुभ हुन्छ भन्ने बारेको एउटा जानकारी राख्दैछु। तपाईँलाई यदि विश्वास लाग्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। यदि यस्तो कुरामा तपाईँलाई विश्वास लाग्दैन भने चाहिँ नहेरे पनि हुन्छ, त्यसै मलाई गाली चाहिँ नगर्नुहोला है त। भनिन्छ बिहानीले पुरै दिनको सङ्केत गर्छ। दिनको सुरुवात राम्रो भयो भने दिन नै राम्रो हुन्छ। शास्त्रमा यस्ता कुरा उल्लेख छन् जुन कुरा बिहान उठ्ने बित्तिकै देखियो भने दिन नै शुभ हुन्छ। आज म तपाईँलाई यसै बारेमा बताउँदैछु। बिहान उठ्ने बित्तिकै श्रृङ्गार गरेकी महिला देखियो भने दिन शुभ हुन्छ। घरमा उठ्दा रातो वस्त्र लगाएकी स्त्री देख्नुभयो भने पनि शुभ सङ्केत हो, तपाईँलाई लाभ मिल्न सक्छ। तपाईँ बिहानै उठ्दै हुनुहुन्छ, तपाईँले श्रृङ्गार गरेकी महिला, चटक्क परेकी नारी देख्नुभयो भने त्यो तपाईँको लागि शुभ मानिन्छ। त्यसै गरी बिहान उठ्ने बित्तिकै धर्मग्रन्थ देखियो भने राम्रो हुन्छ। कुनै धर्मग्रन्थ अध्ययन गरिरहेको वा वाचन गरिरहेको व्यक्तिलाई उठ्ने बित्तिकै देखियो भने पनि तपाईँको दिन शुभ रहन्छ। र त्यसै गरी बिहान उठ्ने बित्तिकै गाई देखियो भने पनि तपाईँको दिन शुभ बित्छ। गाईको आवाज कानमा परेर बिउजिनु झनै राम्रो मानिन्छ। त्यसै गरी चाहिँ बिहानको कालो रङको गाई देखिनु त झनै राम्रो हो। बिहानै तपाईँ उठ्ने बित्तिकै कालो रङको गाई देख्नुभयो बिहानै होइन, तपाईँ कतै हिँड्दै हुनुहुन्छ, सबेरै उठेर मर्निङ वाक जाँदै हुनुहुन्छ अथवा कतै हिँड्दै हुनुहुन्छ र कालो रङको गाई देख्नुभयो भने त्यो पनि तपाईँको लागि अत्यन्तै राम्रो हो। त्यसै गरी बिहान उठ्ने बित्तिकै अग्निको दर्शन हुनुलाई शुभ मानिन्छ। बिहानमा अग्निको दर्शनले दिनभरि ऊर्जाशील राख्ने शास्त्रमा उल्लेख छ। यो चाहिँ धर्मशास्त्र अनुसार होइन, हाम्रो शास्त्र अनुसार हामी मान्छौँ नि विविध कुराहरू। यो अनुसार चाहिँ के कस्ता कुराहरू देखिएमा चाहिँ तपाईँको दिन शुभ बित्छ भनेर म बताइरहेको छु। कृपया विश्वास लाग्छ भने यो भिडियो हेर्नु होला, यदि विश्वास लाग्दैन भने चाहिँ नहेर्नु होला, तर गाली नगर्नु होला, अघि पनि भने मैले। र त्यसै गरी बिहान उठ्ने बित्तिकै कुकुर देखिनु पनि शुभ हुने उल्लेख छ। कुकुरको दर्शनले पनि दिनभरि शुभ फल दिने विश्वास गरिन्छ। आज तपाईँलाई मैले शास्त्र अनुसार चाहिँ बिहान उठ्ने बित्तिकै के कस्ता कुराहरू देख्दाखेरि चाहिँ शुभ मानिन्छ भन्ने बारेको जानकारी राखेँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी दर्पण नेपालको फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला र त्यसै गरी युट्युब च्यानल छ दर्पण नेपालको, सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्। आगामी दिनका भिडियोहरू सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँको सल्लाह सुझाव प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढ्ने नै छु। तर तपाईँले चाहिँ एकदम पोजिटिभ सोचेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ अहिले आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।